पहिला पनि एकचोटि हजुरलाई गरेँ, त्यहाँपछि हजुरलाई गर्न मौका पाएन। त्यसपछि धेरै समस्या भयो, बिमारी परेँ, यताउता भयो। म दिल्लीमा छु अहिले। म अब हिन्दूबाट विश्वासीमा आइरहेको थिएँ। अब त्यो मतलब मेरो अब त्यहाँ दिल्लीमा त्यति नि ऊ हुँदैन, के अरे ड्युटीको कारणले, कामको कारण, अब फ्यामिलीको कारणले चक्करमा यस्तै भएको छ। पहिला खाने पिउने गर्थेँ, त्यही भएर अब समस्या यताउता भयो। बच्चाहरू यता एकतिर छन्, म एकतिर छु। मलाई अप्ठ्यारो धेरै पऱ्यो, बिमारी पनि धेरै परेको छु। कसैले बुझ्न पनि सक्दैन, म धेरै बिमारी परेँ। यहाँ पैसा कहाँ हाल्छन् के गर्छ भन्थे म, किनकि खाना आपिने आदत थियो मेरो पहिला बिचमा। त्यो टेन्सनले टेन्सनको टेन्सन भएर अब त्यसपछि बिमारीहरूले परेपछि मैले रक्सी छोडेपछि झन् बिमारी परेँ। रक्सी छोडेपछि झन् बिमारी परेँ। त्यसपछि अझ आज अझै पनि बिमारी भएको छु। अब यो पेसाब यता हुन्छ नि, त्यस नसम्बन्धीको अहिले आज बोलाएको थियो डक्टरले, आज आइतबार रहेछ, आइतबार यहाँ छुट्टी हुँदो रहेछ। त्यही भएर समस्या, भोलि बोलाएको छ। धेरै अप्ठ्यारो, काम पनि गर्नु पऱ्यो, के गर्ने समस्या यहाँ यस्तै बाध्यतालाई गर्नु परिरहेको छ, नगरी पुग्दैन। हेर्नुहोस्, अब घर परिवार पनि यता यताउति बसिल्लो भएको छ। मेरो पनि जस्तै समस्या पऱ्यो, म त खाना गुजारा भएर म त्यत्तिकै बसिरहेको छु।
कुन ठाउँ हो? नेपाल कुन ठाउँ?
हजुर,
नेपाल कुन ठाउँ हो?
मेरो पश्चिम
कुन ठाउँ हो?
पश्चिम पश्चिम महेन्द्र।
महेन्द्रनगर। ए
म पहाड। त्यो पनि अब मेरो फ्यामिलीको नि पास्टर बा हुनुहुन्थ्यो त्यहाँ, फुपाजु हुने पास्टर बा हुन्थ्यो, म पनि जान्थेँ, पहिला चर्च जान्थेँ। अब हाम्रो गाउँघरको मान्छेले तँ यस्तो जान्ला छस्, उस्तो जान्ला छस् भन्थ्यो। मेरो घरको खानदान कुन धामी झाँक्री यताउता हुन्थ्यो, के मतलब यताउता धेरै छन्, अब धेरै पुछपाछ गर्ने होला। त्यही भएर अब म कसै ठाउँ जाँदैन। अब त अब त्यसमा जान्छस् भने त हाम्रो घरमा यताउता भनेर भन्ने कुरा गर्ला। मैले पनि यहाँ कसैको सपोर्ट पाएन, मैले आफैले कमाएर आफैले उ गरिरहेको छु। यहाँ कसैको अब न यता जाने कोही छ, न यता जाउँ भन्ने कोही छ, त्यस्तो ठाउँमा छु म।
ए
अब आफैले उ गरेर अब साहुहरूलाई अलिअलि उ गरेर हात जोडेर यताउता भएर पनि अलि दबाई गरिरहेको छु। धेरै भइहाल्यो, के गर्ने।
चिन्ता नलिनु। यो के भन्छ, परमेश्वरले सहायता दिनुहुन्छ। अझै प्रभुलाई नजिकबाट हेर्ने हो के? परमेश्वरलाई हेर्दाखेरि चाहिँ नजिक ल्याउने हो, प्रभुलाई भित्र ल्याउने हो। अनि प्रभुको वचनमा भित्र आएपछि चाहिँ अनि हाम्रो जीवनलाई छुटकारा भइहाल्छ नि। त्यस्तो रोग बिमार कष्ट दुःख समस्या सबै समाधान गर्न यीशुले स्वर्ग छोडेर आउनुभयो। उहाँ चाहिँ एउटै ईश्वर हुनुहुन्छ, एउटै परमेश्वर हुनुहुन्छ। उहाँमा चाहिँ कुनै पनि भेदभाव छैन। उहाँले चाहिँ मानिसलाई बचाउन यीशु नाम दिनुभएको हो। यीशु नाम दिनुको कारण र यीशु हुनुको कारण चाहिँ मानिसलाई प्रेम गर्ने, आनन्द दिने, शान्ति दिने। यूहन्ना 3:16-17 के भन्छ? परमेश्वरले चाहिँ जगतलाई यस्तो प्रेम गर्नुभयो, यस्तो शान्ति दिनुभयो। अनि उहाँलाई विश्वास गर्नु चाहिँ कहिले मानिस नाश हुँदैन भनेको छ। अनि त्यो अब तपाईँले पूर्णतामा फर्किनु प्रभुतिर, त्यो रोग बिमार त्यो केही पनि होइन, गइहाल्छ। अनि तपाईँको घर परिवार पनि असल हुन्छ। मण्डलीमा जाने गर्नुपर्छ, सङ्गतिमा जुट्ने गर्नुपर्छ, अनि सेवकाईमा मुठी खोल्ने गर्नुपर्छ आफूलाई प्रभुले दिएको धन सम्पत्तिबाट। अनि सबै आशिष आइहाल्छ।
पहिला त थियो, मैले धन सम्पत्ति राम्रै चट्ट कमाए पनि थिएँ, यताउता भयो। अब फ्यामिली पनि अब यताको कुरा उताको कुरा हेर्नु, हाम्रो घर फटाउने कुरा गरेर मेरो फ्यामिली पनि उसैमा यसैमा हो। हजुर, हाम्रै उसै क्रिस्चियन धर्ममा हो, तर उनको फुपा चाहिँ नि क्रिस्चियनमा हो। त्यही भएर अब मैले पैसा कमाउँथेँ, मैले पैसा मेरो पैसा सात पैसा हुँदाखेरि अब सबैले माग्थे उतिखेर। अब अहिले चाहिँ अब कसैले हेर्दैन। अब त अगर त्यसमा जान्छस् भने, त्यसमा गएछस् भने त्यसपछि मेरो झन् भयो, झन् यताउता न यता न घरको न घाटको भयो जस्तो भएको छु मैले। त्यही भएर
हुँदैन त्यो।
त्यो कहिले पनि हुँदैन। तपाईँले सही तरिकाले राम्रोसँगले प्रभुलाई चिन्नुभयो भने तपाईँको घरको न घाटको होइन, तपाईँको त्यो घरको न घाटको चाहिँ जोडिदिनुहुन्छ प्रभुले। अलिक दिन समस्या पर्छ, त्यो नचिनुन्जेलसम्म तपाईँलाई, किन भन्दाखेरि यो संसारको शक्ति चाहिँ यस्तो छ कि त्यो अन्धकारले, त्यो श्रापले चाहिँ तपाईँलाई चाहिँ बर्बाद गर्नुको लागि हरेक आफन्तहरूबाट पनि, आफ्नो मानिसहरूबाट पनि, जन्म दिने बाबुआमाबाट पनि मुख खोलेर नराम्रो शब्दहरू बोल्नु लाउँछ। तर जब हामी यीशुमा भरिपूर्णतामा हुन्छौँ, हामीलाई देख्दाखेरि सबै प्रेम प्रकट हुन्छ। यीशुभित्र चाहिँ हुनु पर्यो। त्यसले गर्दाखेरि त्यस्तोमा चिन्ता लिने होइन। तपाईँले त्यो राम्रो सेवकाईमा जुटिने, अब तपाईँ दिल्लीमा हुनुहुन्छ, तपाईँले राम्रो सेवकाईमा जुटिने, त्यो अभिषेकले, त्यो सेवकाईले तपाईँको जीवन स्वतन्त्र हुन्छ। यीशुले चङ्गाइदिनुहुन्छ। त्यो रोग बिमार तपाईँले मर्नुको लागि होइन, त्यो रोग बिमार त्यस्तो कष्टमा भएको मान्छे किन चिन्ता लिने, किन घर किन परिवारलाई चिन्ता लिने? परमेश्वरलाई पछ्याउनु त परमेश्वरले सबै परिवार जोडिदिनुहुन्छ। परमेश्वरले चाहिँ बिग्रेको परिवारलाई जोड्नुहुन्छ। बिग्रेको नस भएको मेरो गवाईहरू सुन्नु हुँदैन। मेरो त झन् केही न कामको लाथालिङ्ग, म एक्लो बुक्कु भएर हिँड्ने मान्छे। आज हेर्नुहोस् त प्रभुले कत्रो काम गर्नुभयो, जगतमा हिरो बनाउनु हुँदैछ। अनि मेरो यीशुलाई मैले भित्रबाट जानेपछि पो म हिरो भएँ त, नजान्दा त म पनि तपाईँ जस्तै त थिएँ नि। त्यसले गर्दाखेरि त्यो मेरो गवाईहरू हेर्नु, भिडियोहरू हेर्नु, अनि प्रभुतिर फर्किनु, प्रभुमा रहनु, प्रभुमा काम गर्नु, त्यो छोडिदिनुहोस्। तपाईँको जिन्दगीमा त्यो केही पनि हुँदैन। म प्रार्थना गरिदिन्छु। यीशु त जिउँदो पो हुनुहुन्छ त, यीशु त त्यो अरू जस्तो हुनुहुन्न त। यीशु चाहिँ जिउँदो प्रेम प्रकट गर्न आउनुभएको। तपाईँको मन, तपाईँको हृदय, तपाईँको दुखाइ चाहिँ त्यो त श्राप हो त, त्यो त पुर्खौलीबाट आएको, पीडाबाट आएको, पिता पुर्खाबाट आएको। आज आमा बाउको हामीलाई पनि छ नि, हाम्रो दाजुभाइहरू पनि छ, ठुल्ठुलो नेता पो छ त झन् अझै। तर जब मैले यीशुलाई हेरेर हिँड्नु थालेँ, मैले जातलाई हेरिनँ, धर्मलाई हेरिनँ, आफन्तलाई हेरिनँ, यीशुलाई हेरेँ। आज मेरो नाम यीशुले जगतमा चम्काउन थाल्नुभयो। कुरो त्यसो पो त, कहाँ त्यस्तो उदास निराश लिने, बिल्कुल लिने होइन।
हजुर।
यीशुलाई बत्तिसमा लिएको छै छैन?
बत्तिसमा ल्याएको थिएन मैले, एकचोटि एक दुई दुई तिनचोटि यतै गएको थिएँ कहीँ हुन्छ। अब फुर्सद भएको बेला अब त यहाँ हेर्नुहोस्, मेरो त फुर्सदै कहिले हुँदै हुँदैन। अब त्यही हो, आज यहाँ त आइतबार हुन्छ, आइतबारको हाम्रो छुट्टी मिल्दैन। अब अगाडि पछाडि पहिला एक दुईचोटि म गएको थिएँ।
के काम गर्नुहुन्छ तपाईँले?
अब त्यही पनि
के काम गर्नुहुन्छ त्यहाँ?
म त मासु पसलमा काम गर्छु साउथको।
ए अँ, अस्ति नै भनेको। अब तपाईँ टेन्सन नलिनु, त्यहाँको ऊ भइसकेपछि यता आउनु, मसँग मिल्नु, म तपाईँलाई राम्रोसँगले दिए परमेश्वरमा कसरी जिउने त्यसरी पो रहने त।
हजुर। हजुर, कुन ठाउँमा हुनुहुन्छ?
म अब यता इन्डिया दार्जिलिङ सिलगढीतिर छु।
ल ल ल ल, बिल्कुल, हुन्छ हुन्छ।
अनि प्रभुलाई जीवन दिने हो, प्रभुलाई। अरूलाई जीवन दिएर के गर्नु तपाईँले? अरूलाई जीवन दिएर तपाईँको जीवन उधारै हुँदैन, सुधार पनि हुँदैन, उधार पनि हुँदैन, राम्रो पनि हुँदैन। प्रभुलाई जीवन दिनु त तपाईँको जीवन बहुत ठुलो लाइफदायी बन्छ, तपाईँको घर परिवार सबै जोडिन्छ। किन जोडिँदैन? अहिले हेर्नुहोस् त, यीशु क्रिस्टमा भनेको कस्तो मान्छे आएको छन्, कस्तो मान्छेले हामी जस्तो फटा कोही थिएन होला, त्यस्तो मान्छे यीशुमा आएर असल बनाइदिनु भयो। यीशु त असल बनाउन आउनुभएको, चिन्ता नलिनु। त्यो यीशु, प्रभु यीशुलाई तपाईँले जानेको छैन, चिनेको छैन, अनि यो कष्ट समस्या दुःख छ। तपाईँको बाउबाजेले, तपाईँले तपाईँको हातले, दिमाग मन बुद्धिले गरेको धर्म कर्मले नि तपाईँलाई पिर र चिन्ता दिएर मारिराखिरहेछ। यीशुलाई विश्वास गर्नुहोस्, यीशुले तपाईँलाई शान्ति र आनन्द दिनुहुन्छ, टेन्सनै नलिनुहोस्। म प्रार्थना गरिदिन्छु, बिल्कुल चिन्ता नलिनु।
घरमा गएको भनेको त्यही हो, मैले पनि हजुरलाई अब
मैले के भने तपाईँलाई मैले के भने, तपाईँको बाउबाजेले अथवा हाम्रो बाउबाजेले हाम्रा यो हातले बुद्धिले हेरेको ईश्वरलाई पूजा गर्दा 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 हामी मर्नु न बाँच्नु, घर न घाटको भयौँ। लास्टमा कोही साथ दिएनन्, मर्ने अवस्थामा मर्नु पर्ने थियो, प्रभुले जिउन सिकाउनु भयो। अब तपाईँले यीशु पाउनु भएको छ, यीशुलाई पछ्याउनु सबैभन्दा असल हुन्छ। छोडिदिनुहोस् न अरू कुरो। तपाईँले यीशुले ढोका खोलेर तपाईँलाई अनन्तको जीवन पनि दिनुहुन्छ, शान्ति पनि दिनुहुन्छ, त्यो बिग्रेको परिवारलाई जोड दिनुहुन्छ। त्यही भएर प्रभुमा रहनुहोस्, प्रभुमा भिडियो हेर्नुहोस्, त्यहाँ भिडियो हेर्नु हुँदैछ नि प्रफेट गंगा प्रसाद आचार्य।
त्यसमा यसो भिडियो हेर्नु, सुन्नु, प्रभुमा रहनु, कमाएको पैसाहरू बचाउ गर्नु, अलिकति भोलि पर्सि सजिलो हुन्छ तपाईँलाई। अनि सेवकाईमा ध्यान दिनुहोस्, प्रभुमा ध्यान दिनुपर्छ। तपाईँले कमाएकोमा पनि प्रभुको लागि भेटी खोलिदिनुहोस्, मुठी खोलिदिनुहोस्। त्यहाँ सेवकाईमा लाग्दाखेरि सराप टुट्छ। त्यो भित्र त्यो कहिले के भन्छ, कसैले पनि गर्न नसकेको सराप आएर बसेको छ, तपाईँलाई त्यहीले नै पिछोलेको, तपाईँलाई त्यसले नै बिगारेको, सरापको संस्कारले नै यसरी टाढा बनाएको हो। त्यो अब तपाईँ काम हुँदैछ, हेर्नुहोस् त भिडियो हो। त्यो यीशुलाई राखेर हिँड्नुपर्छ। तपाईँकै ठाउँमा म पनि थिएँ नि, म पनि रुँदै हिँड्ने, आत्महत्या गर्नुलाई, हरेक मर्नुलाई मात्र सोच्थेँ। मेरो लागि मर्न राम्रो थियो, तर आज मलाई यीशुले त्यही मृत्युमा आएर जीवनमा आयुमाथि आयु बढाएर काम गर्नुहुँदैछ। टेन्सन नलिनु।
हजुर,
अर्को कुरो त्यो कुरुस नलगाउनु त्यसरी अब तपाईँले लगाउनु पर्दैन। परमेश्वरलाई बाइबल पढ्ने समय छ भने बाइबल पढ्ने, प्रार्थना गर्ने, प्रभु मलाई सहायता गर्नुहोस्, मेरो बाटो खोलिदिनुहोस्, म असल जीवन जिउन चाहन्छु र म पुरा अब बाँकी जीवन चाहिँ तपाईँलाई दिन्छु भन्ने, यीशुलाई मेरो लागि ढोका खोलिदिनुहोस्, म बाँकी जीवन अब म कसैलाई दिन्न, मेरो बच्चा प्रभुलाई पहिला जीवन दिनु। प्रभुभित्र आइसकेपछि तपाईँको घर त्यसै सुध्रिन्छ, त्यसै राम्रो हुन्छ, त्यसै असल हुन्छ। तपाईँबाटै काम गर्नुहुन्छ प्रभुले, तपाईँ त खडा भइदिनुपर्छ। पहिला बनाउनुहोस् प्रभुलाई भित्र राखेर।
म त राजी छु कि म राजी छु, किनकि मैले कसरी के हुने के गर्ने भनेर म त राजी छु, एकदम राजी छु। तर मलाई पहिले सन्चो होस् यता होस् भन्ने कुरा मैले पहिला
के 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 भएको तपाईँलाई, के भएको छ रोग चाहिँ के बताएको छ डक्टरले?
त्यही हिसाबमा म त बहुत बहुत राजी छु मेरो फ्यामिलीको लागि। रोग चाहिँ अब कहिले के हुने, कहिले हात खुट्टा अब यो कहिले म्याच खेल्दा यता कहिले काहीँ म्याच खेल्न मिल्छ क्या, अब कहिले छुट्टी भएको बेला म्याच खेल्न जानुपर्छ, कहिले एक्सिडेन्ट हुने, कहिले के यता के हुने, मतलब त्यस्तै त्यस्तै। अब लास्टमा चाहिँ यो पेसाबको नलेको हुन्छ नि त्यो, त्यस मतलब एक साइडमा मतलब त्यो नसको सम्बन्धीको यताउता भएको छ त्यो हिसाबमा।
त्यो सबै तपाईँभित्र त्यो तपाईँको पुर्खौलीको सरापले थिचेको त्यो केही पनि होइन। यीशुलाई जीवन दिनु, छोडिदिनु त्यो सबै। प्रभु यीशुले तपाईँलाई मजाले चङ्गाइदिनुहुन्छ। ल म प्रार्थना गरिदिन्छु, आजै चङ्गाइ पाउँछ। त्यो एउटा बोतलमा पानी पनि ल्याउनु, त्यो पानी पिउने गर्नु। परमेश्वर पिता प्रभु, ल म प्रार्थना गरिदिन्छु। तिमीहरू बोझमा दबिएकाहरू मेरो पास आऊ, ममा विश्राम छ। उद्धार र मुक्ति र अनन्तको विश्राम यीशु ख्रीष्टमा मात्र पाइन्छ भनेर प्रभु तपाईँको वचनले हामीलाई प्रकट गरेको छ। आज तपाईँमाथि मैले विश्वास गरेको छु प्रभु। यो भाइ धेरै दुःखमा कष्टमा छ, त्यो दिल्लीको ठाउँमा बरालिएको छ। यसको घर परिवार, यो यसको शरीर, यसको आत्मा प्राण शरीरको रोगमा तडपेको छ। प्रभु येशू ख्रीष्ट, म तपाईँलाई धन्यवाद दिन्छु। अहिले नि यतिखेरै तपाईँको शक्ति त्यो ठाउँमा उत्रोस्। पवित्र आत्माको शक्ति र आगोद्वारा त्यो त्यसको साथमा परेका श्रापहरू सबै नष्ट भएर जाओस्, स्वतन्त्र भएर जाओस्। यसले तपाईँमा उद्धार पाओस्, यसले तपाईँमा मुक्ति पाओस्, यसले तपाईँबाट ढोका खुलोस्, तपाईँमा हिँड्ने ढोका खोलिदिनुहोस्, तपाईँलाई हिँड्ने बाटो देखाइदिनुहोस्। येशू यो तडपिँदैछ, रुँदैछ, यसलाई दुःख परेको छ, कष्ट परेको छ, कसैले साथ दिएको छैन। ए प्रभु, यसको घर परिवार विचित्र भएको छ। लर्ड जिजस, बरालिएको छ यिनीहरूको परिवार, बुझेको छैन, धर्म र कर्म राम्रो र नराम्रो खिलाफमा छ। प्रभु पवित्र आत्मा परमेश्वर, तपाईँ जस्तो पवित्र आत्मा परमेश्वर प्रभु येशू कोही छैन। यो घडी यतिखेर तपाईँको शक्ति चमत्कार होस् त्यो दिल्लीमा, यसको काममा। ओहो जिजस, छोडिदे येशूको नाउँमा, छोडिदे येशूको नाउँमा। तँलाई म येशू ख्रीष्टको नाउँमा आज्ञा गर्दछु, छोडिदे। त यो शरीरमा बस्ने अधिकार छैन। यो शरीरको लागि येशू ख्रीष्ट थोमा भएर काटिनु भयो कलवरी क्रुसमा। यसको शरीरमा बस्ने अधिकार छैन। नराम्रो घिनित आत्मा, व्यभिचारी आत्मा, यसलाई सतावट दिने दुष्ट आत्मा, यसलाई टेन्सन चिन्ता दिने रोग बिमार हरेक प्रभावमा यसलाई त्रास तकलिफ दिने घिनित आत्मा, त छोडेर जा भन्दैछु, छोडेर जा। यसको आत्मा प्राण शरीरलाई अहिले नै छोड्नुपर्छ तैँले। येशूको नाउँमा म तँलाई आज्ञा गर्दछु, छोड्दे। त जलिस अब पवित्र आत्माको आगोको शक्तिलाई म त्यो ठाउँमा घोषणा गर्दछु। अग्निका स्वर्गदूतहरूलाई त्यो ठाउँमा घोषणा गर्दछु। ओहो हो हो प्रभु, तपाईँले अहिले नि यतिखेरै तपाईँले शान्ति दिनुहोस्, स्वतन्त्र दिनुहोस्, छुटकारा चङ्गाइदिनुहोस्, तपाईँलाई पछ्याउने व्यक्ति बनोस्। त्यो ठाउँबाट यसलाई असल ठाउँमा निकाल्नुहोस् जहाँ बन्द भएको छ, बन्दीकरण जस्तो छ। प्रभु यो स्वतन्त्र पाओस् यसले, पवित्र आत्मा परमेश्वर यसको घर परिवार स्वतन्त्र पाओस्। प्रभु यसलाई श्रापबाट, तपाईँले पापबाट, मृत्युबाट, रोग बिमार कष्टबाट बोलाउनु भएको छ यीशु नामबाट। छोडेर जा यसको टाउकोबाट। तँलाई यशायाह 53:5 वचन अनुसार त भएको छ। येशू ख्रीष्टको कोर्राले तेरो अन्त भएको छ। क्रुसको रगतले तेरो ढोकाहरू बन्द भएको छ। मानिसको जीवन तेरो होइन। येशू स्वर्ग छोडेर आउनु भएको छ। प्रभु तपाईँ येशू नाम भएर जन्मिनु भयो यसलाई बचाउनको लागि। प्रभु यसलाई बचाउनको लागि आज तपाईँले जोड्नु भएको म तपाईँलाई धन्यवाद दिन्छु, विश्वास गर्छु। उद्धारकर्ता मुक्तिदाता प्रभु येशू परमेश्वर, तपाईँले यसलाई ठुलो चमत्कार गर्नुहुन्छ।